अब चाहिँ हामी पुण्यक्षेत्रतिर जाँदैछौँ। अबको हाम्रो यात्रा कहाँसम्म हुन्छ सर?
अब पुण्यक्षेत्र पुगेर फर्किने, दर्शन गरेर विष्णु भगवान।
हो, कति टाढा छ त यहाँदेखि?
अब करिब 10 मिनट जतिमा हामी पुग्छौँ अब।
के के को के कुन भगवान बस्नुहुन्छ सर त्यहाँ?
त्यहाँ विष्णु र लक्ष्मी भगवानको विशेष गरी हो।
मैले त बिर्सेँ है। हजुर।
यो निकै पहिला चाहिँ ठुलो एउटा चाहिँ होम राखेर विश्व शान्तिको कामनासहित त्यहाँ स्थापना भएको मन्दिर हो।
अँ हजुर।
पहिला पहिला त्यहाँ बाघ पनि आउँछ भनेर भन्थ्यो, अब आजकल चाहिँ खासै आउँदैन जस्तो लाग्छ।
अँ बाघ आउला कि नआउला, मलाई त डर लाग्छ है।
अहिले आउँदैन, अहिले आउँदैन।
न बाघले अट्याक गर्ने हो कि भनेर पनि पिर लाग्छ।
पहिला पहिला चाहिँ आउँथ्यो, बाघ आउँथ्यो। पहिला पहिला चाहिँ आउँथ्यो,
सबैजना दुईजना तिनजना भएर छुटिरहेको छौँ सर हामी। अनि के
पहिला पहिला चाहिँ बाघ आउँथ्यो अरे।
त्यहाँ गुफा नि छ होइन सर?
सीता गुफा भन्ने छ जस्तो लाग्छ।
अँ हो, धेरै उ त होइन नि सर है, गुफा जानलाई धेरै टाढा जानु पर्दैन नि त।
छैन छैन, त्यही नजिकै हो, यसो पछाडिपट्टि हो।
अँ भनेपछि अब कति जति बाँकी छ हिँड्नलाई, कति मिनट जति लाग्ला हामीलाई?
अब करिब 12 मिनट जति होला, 10 12 मिनट त्यस्तै, 10 मिनट 12 मिनट त्यस्तै हो।
हो, 10 to 12 minute जति। ए हुन्छ ल, त्यसो भए।
अब हामी बिस्तारै पनि हिँडिरहेको छौँ नि त।
अँ बिस्तारै पनि हिँडिरहेको छौँ। सबैलाई अब भर्खरै अब नास्ता लिएको थके पनि लागिरह नि त होइन।
हजुर हो,
अँ ठिकै छ, अब हामी चाहिँ सबैजना चाहिँ पुण्यक्षेत्र गएर भेटौँ है।
हस् हस् ओके।
ल
होइन बाघ आयो नि त केही छैन, बाघिन आयो भने चाहिँ डराउनु पऱ्यो के।
बाघ आउँछ है बाघ, ल बाघ आउँछ है, रोजना अगाडि धेरै नहिँड, बाघ आउला तिमीलाई लैजाला।
चितुवा पनि छ अरे, चितुवा निगाली चितुवा छ अरे क्या यहाँ, निगाली चितुवा के भन्छ त्यो लामो खालको।
ल है ल। यो चाहिँ पुण्यक्षेत्र मन्दिरको गेट हो। अनि केही बेरको हिँडाइपछि चाहिँ हामी ठ्याक्कै गेटनिर आइपुग्यौँ। लगभग 10 देखि 12 15 भनौँ न मिनट जति लाग्छ। अनि त्यहाँबाट भित्र प्रवेश गरिसकेपछि चाहिँ यसरी हामी मन्दिर देख्न सक्छौँ।
धेरै टाढा छ। त्यो खोलैभरि भगवान् विष्णु लक्ष्मीको पाउ छ, ठुलो ठुलो ढुङ्गामा हेर्नु। हजुर, त्यो ठ्याक्क खुड्किलो यतापट्टि हेर्नु।
खोलैभरि विष्णु लक्ष्मीको पाउ छ।
दुईवटा ढुङ्गामा छ।
सानो
पाँचौँ दिन रक्षा गरौँ ब्रह्मा विष्णु महेश।
तलबाट बाटो छ बाजे,
बाजे तलै बाटो म देखाइदिन्छु त्यो भगवान्को।
एकछिन थके मार्ने होइन।
हजुर,
हिँडेर आएर थके लाने हो कि हिँडेर आएर थके मार्ने हो कि?
खै एउटा फोटो खिच न चितुवा।
ल ल
के को बोट हो यो?
हजुर, किन झट्का हान्यो होला कि सर?
यो चाहिँ हो
झट्का हान्यो होला।
रुद्राक्ष फलेको रहेछ नि।
रुद्राक्षको बोट यही हो?
यो रुद्राक्षको बोट यो
ए ठुलो हुँदो रहेछ है सर। त्यही त कति ठुलो कि रुद्राक्षको बोट त।
रुद्राक्ष फुलेछ कहाँ छ?
टिप्नुपर्छ क्या, छोड्नु नि सर।
है
फोटो खिचिदिउँ, फोटो खिचिदिउँ।
नै म हेर्छु।
जाउँ न।
कहाँदेखि तिमीले? उहाँ पानीभित्र पानीभित्र छ।
ऊ त्यहाँ ओ रहेछ रहेछ।
उहाँ हो त्यो देखिरह नि। अँ त्यो चाहिँ रुद्राक्ष हो।
ए टिपाउनु
ल एक मुखे छैन होला,
एक मुखे त अब कहाँ पाउनु, म त टिपेर गएँ।
टिपेर ल्याउनु तपाईँ। एक मुखे त पाइँदैन कि है अथवा त आमा झन्डै गएर म आफै के भयो। एक मुखे रुद्राक्ष पाउन त गाह्रो छ। ल अब हामी चाहिँ गुफातिर लाग्दैछौँ।
तिनवटा एउटा बोटमा तिनवटा फल्छ अरे के, एउटा पाताल जान्छ अरे, एउटा आकाश जान्छ अरे, एउटा चाहिँ भुइँमा खस धरतीमा रहन्छ।
जम्मा धरतीमा रहन्छ। ए त्यस्तो पो हुन्छ सर? ए
हो नि।
पाइला खोइ।
गोहीले हात्ती खान खोज्दाखेरि अन्त चाहिँ विष्णुले चाहिँ गोहीको चाहिँ
मैले त यो ढुङ्गामा त मैले त उ त्यो गणेश भगवान्को नाक जस्तो पो देख्छु त, मुखको सेप पो देख्छु त यहाँ त है। हेर न यो ढुङ्गामा के हेर न, मुखको सेप छ है, आँखा हेर न।
राम्रो भयो।
ए यो
अँ त्यो त गणेश भगवान्को सेप पो बन्यो भने क्या, त्यही त भनिरहेको छु नि है। गणेश भगवान्को सुँडको सेप बन्यो क्या।
ऊ त्यहाँको ढुङ्गा ऊ त्यो
जाउँ माथिसम्म हेरौँ, जाउँ सर, जाउँ न। किन यहाँ बस्नु भएको, लडाइदिने विचार गर्नु भयो क्या?
भने होला है। अब त्यो विचारले
माया गरेर भनेको नि सरलाई जिस्काएको।
यहाँ चाहिँ हाम्रो गुफा छ। यो हाम्रो गुफाको नाम के हो सर? गुफाको नाम?
गजानन्द भगवानको यहाँ भन्नुहुन्छ।
गुफाभित्र चाहिँ गजानन्द भगवान बास बस्नु भएको।
पहिला पहिला सीता गुफा पनि भन्थ्यो कि यसलाई।
ए, पहिले पहिले चाहिँ सीता गुफा भनिने रहेछ होइन। भित्र गजानन्द भगवान बास गर्नुहुन्छ भनेर गुफा छ। यहाँबाट छेदन गर्ने हो।
कता माथि निस्किने ठाउँ छ गुफाबाट।
निस्किन यहीँबाट फर्किने हुन्छ।
हो र?
अँ, त्यस्तै लागेको छ मलाई।
अनि यताबाट यसो घुम्ने हो।
जानु गुफाभित्र पस्नु।
म पहिले गइसकेँ।
जानु जानु, म नि पहिले गइसकेँ गुफा। आफ्नै स्वर सुनेर आफै तर्सिरहेको छु है म त।
जय!
जय!
भन्नु पऱ्यो नि क्या? हामीले जय नभने।
ल आऊ है टोली, आऊ है।
गएर आयो।
आयो, दर्शन गर्यो?
गएर आएँ।
धेरै टाढा छैन, बिचमा त हो नि होइन? मौरी पनि कति रहेछ यार, आमा मौरी हेर्नु न, मौरी हेर्नु न, मौरी मौरी।
छिन्न बिन्न भयो त्यहाँ।
छिटो छिटो गुफामा जाने भने तिमीहरू
पऱ्यो नि, नखोलिकन कसरी मिलेर।
के जुतै खोलेर नखोली भित्र जाने?
गजानन्द भगवान यहाँ हुनुहुन्छ।
गजानन्द भगवान कि जय।
भगवान्लाई दर्शन गरेर अब दुईटी गएर।
निहुरेर।
ए आमा,
त्यहाँभित्र गएपछि फेरि सिधै उठ्नुपर्छ। मिल्छ छ।
ल शिर छेदन गरेको बाघ भन्दै थियौँ हामीले, होइन रहेछ, गजानन्द हात्ती चाहिँ रहेछ। अनि टक्क लाएर हाम्रो सर हात्तीमाथि चढिसक्नु भएको छ होइन। सेप त ठ्याक्कै हात्तीको छ है।
टाउको यहाँ। के भेर भाग्यमानीले पाउँछ एक मुठे।
मलाई नि पानी तिर्खा लागिरह। हजुर, यहाँ भोकोटे पनि रहेछ भनेर देखाउँछु। ल। ए ओर ओर जाने ल।
पाप लाग्दैन नि?
लाग्दैन। यो जिउ हो बाघको।
हजुर।
यो भगवान विष्णुले सुदर्शन चक्रले टाउको काटेको यो टाउको।
ए,
यो गजानन भगवान हेर्नु न उता गएर बस्ने ठाउँमै छ, आँखा छ पनि दुईटा।
आँखा पनि छ।
हात्ती उतापट्टि हात्ती।
पल्लो हात्ती हो।
ए
यो बाघ हो। फेरि कति लामो बाघ छ। पहिला कति होला
यो पाटे बाघ होइन, यो हो नि पाटे बाघ।
पाटे सिंह चाहिँ ठुलो चाहिँ बाघ हो।
ए, आँखै रहेछ।
ए सिंह सिंह हात्तीको आँखा
सिंह ठुलो सिंह।
अँ, आँखा रहेछ, आँखा चाहिँ रहेछ।
रहेछ ल।
त्यही भएर
उ यहाँ दुईवटा आँखा छ।
त्यसलाई गणेशलाई खानु लाग्दाखेरि अनि बाघले
त्यही भन्छ कुमारले, मान्छे झन् साथ
ए कुमारले।
भगवान बोलाएर
ए लामो त डेन्जर भयङ्कर रहेछ नि त फेरि, ठुलो त है।
यता चाहिँ गणेश
यो ढुङ्गा यस्ता यस्ता ढुङ्गा क्रसरले पाऱ्यो पाँच हात्ती र बाघ, बाघ न हात्ती कि।
त्यसो चाहिँ यो चाहिँ हात्तीको आकार चाहिँ छ यहाँ।
पख्ने एकछिन बुढोले बोल्नु दिनु न।
त्यहाँ गुफामा। त्यसो भएर त्यहाँ मैले देखेको नि कतिचोटि। है के बस्ने ठाउँ, ए आँखा हेर्नुहोस् नि हात्तीको, यो काम्रे हात्ती थुक्छ नि, यो बस्ने ठाउँ ल हेर्नु। अलि सानो यो मजाले खालको हात्ती, अनि बाघले खानु लाग्दाखेरि भगवान् विष्णु पुकारेर भगवान् विष्णु आएर यो टाउको बाघको टाउको डल्लो त हुन्छ नि बिरालोहरूको त।
हजुर। ए अँ हो त नि।
ल हेर्नुहोस् यो हो कि यथार्थ
ए
हस्, धन्यवाद बुवा।
कुरा हामीले बुझाइदिनुपर्छ।
टाउको चाहिँ के भयो यो?
यो टाउको, यो हात्तीको होइन बाघको,
हात्ती
यो चाहिँ हात्ती,
बाघको टाउको
यो हात्ती पुरै हात्तीले
यो चाहिँ हात्ती।
त्यो चाहिँ बाघ।
काट्ने
अँ
छेदन गरेको काम गरेको विष्णु के भन्नुभयो?
विष्णु भगवान्ले।
भगवान् विष्णुले
यो भएको कति बेला सतयुगमा 12 घाम लागेको बेलामा अनि गजाननलाई उहाँ हात्तीलाई राखिदिएको हो कि गुफामा।
अहिले एक घाम लाग्यो नि गाह्रो भइसक्यो।
त्यहाँबाट तल हेर्दाखेरि बाबाको त्यो ढुङ्गामा छ।
हात्ती मऱ्यो बाघ पनि मऱ्यो, हात्ती मऱ्यो बाघ पनि मऱ्यो, यो स्वरूपमै बस्यो।
होइन, यिनीहरूलाई श्राप दिएको छ, कलियुग भयो तिमीहरू पत्थर भएर बस्नुपर्छ। अनि सतयुग आएपछि यो हात्तीले यो पुण्य क्षेत्र संरक्षण गर्नुपर्ने, यो सिंहले यो वनको यिनीहरू फेरि पुरै सिंह बाघ हुन्छ कलियुग सकेपछि। यस्तो हो, हेर्नुहोस् यो इतिहास। त्यो घारी भएर मैले हिजो मात्रै छाँटेँ। अब यहाँ त कति केटाकेटीहरू आएर रिल्याक्स गरेर होइन बस्छ नि त। यो गरम गरम होइन, ठन्डा हुन्छ यहाँ। यो लामो छ नि यो रुख।
ल बाजे धन्यवाद। ल ल शिर छेदन भएको बाघ अनि त्यसपछि अनि हात्ती हेर्न जानु होला। ल टोली अगाडि बढ्नु होला। ल
अगाडि बढ्यो होइन,
हामी चाहिँ तल गएर तपाईँहरूलाई पर्खिँदै गर्छौँ है, राम्रोसँग गएर हेरेर आउनु होला।
बाघ पनि छ, हात्ती पनि छ।
एकदम हिटमा जाओस् है।
हो ल ल जान्छ। अब आशीर्वाद लाग्यो हाम्रो म्यामको। हस् म्याम धन्यवाद। म्यामको मुखमा घिउ सक्खर।
पत्रकार बोलाउनु पर्छ यहाँ।
अँ हो ठिक। के गर्नुभयो तपाईँले? फोटो खिच्नलाई? ओ my God, हाम्रो सर चाहिँ यहाँनिर माथि रुखमा चढ्नु भएको छ फोटो खिच्नको लागि।
झर्दै हुनुहुन्छ भाँच्यो भने,
अब झर्दै हुनुहुन्छ भाँच्यो भने के गर्ने होला भनेर विचार गरिरहेको छु।
भएको भएर त्यो विष्णु भगवान चाहिँ माथि चढ्नु भएको थियो।
ल भयो भयो।
भयो नि त।
दायाँ दायाँ घुम्नु पऱ्यो नि त, यताबाट जाने होला।
मैले सुनिरहेको छु।
कस्तो राम्रो लालपाते यहाँ।
अँ
लालुपाते।
लालुपाते फुल्यो बनैमा, तिमीसँग माया बस्यो मनैमा, होइन त सर? यो चाहिँ हंस पोखरी हो रे है।
के पोखरी?
हंस पोखरी।
ए हाँस।
हंस पोखरी।
कस्तो फोहोर भएर सफा गर्नु त।
अँ
सफा गरेर त राम्रो हुन्छ।
अँ ठ्याक्कै ऊ त्यहाँ बाहिरपट्टि निस्किन्छ, यहीँबाट तल झर्नु भए पनि हुन्थ्यो नि होइन र, यहाँ बिचबाट।
निर्माण समिति एउटा व्यवस्थापन समिति।
ए यहाँ बस्नु हुने चाहिँ कुन समिति हो?
दुइटैले हेर्छ।
ए दुइटैले हेर्छ।
दुइटैले हेर्छ।
अहिले यहाँको संरक्षक गर्ने तपाईँहरू हो? संरक्षक बनेर बसेको?
पुजारी हो।
अनि अरू चाहिँ?
एउटा भात पकाउने माटमा बस्छन्। आज उता बुटोलमा कार्यक्रम भएर गएको छ।
हजुर।
यहाँ त धेरै बस्थ्यो नि, दुई तिनजना, एउटै धान्ने मात्रै। यो तल हो आश्रम त हाम्रो तल।
ए तल कहाँनिर आश्रम देखिएन अघि?
त्यो हनुमानको बडेर मन्दिर छ नि तल्लोपट्टि पारिपट्टि, त्यो अकुलो हो, त्यसो सिधा माथिल्लोपट्टि हो, त्यो माथिल्लोपट्टि छ।
बनाएको बिल्डिङ हो। नयाँ बनाएको
ए आश्रम त्यहाँ पो रहेछ है।
बाटो काटेर आश्रम त यो हो सबभन्दा पहिलाको।
पहिलाको चाहिँ पुरानो चाहिँ यो आश्रम हो।
यसैबाट 50वटा आश्रम बनिसक्यो।
बाफ रे बाफ।
यत्रो यत्रो आश्रम 50वटा छ।
मानव सेवा आश्रम?
हजुर हजुर, यो पूर्व मेची महाकाली पुरै एउटा जान्न सके उत्तरमा मात्रै जान सके हिमालमा मात्रै, अरू सम्राटै छ। हेर्नुहोस्, यो सत्य ज्ञान हो बाबु, त्यो असत हुँदैन यहाँ। फेरि कसैलाई नराम्रो काम यहाँ गरिँदैन होइन। सत्य बोल्ने, सत्यको बाटो देखाइदिने हो हाम्रो काम। यो जन्ममा हामीले सत्य समात्यो भने के हुन्छ? भगवान् लिएर पुग्छ। भगवान् लिएर पुग्यो भने के हुन्छ? हामीलाई दुःख हुँदैन।
दुःख हुँदैन।
अनि यहाँ चाहिँ जति पनि मनमोज गर्ने भरे यमराजको ढोकामा खानु पऱ्यो भने के काम? पिटाएर कुटाइ भन्दा हुँदैन त्यहाँ यमराजको ढोकामा।
गरेर समात्न यसरी के डर।
Girls, look at here.
केही गर्दैन यो सब।
अझ पछि भोइस ओभर गर्छु। एउटा मात्रै डल्लो आयो क्या, सरर आउनु पर्यो।
पछाडि यसरी यसरी होला न। यस्तो गर्नु न, यस्तो
ल है ल हेलो, हाम्रो टोली अगाडि बढ्दैछ। छ छ छ छ छ छ भाइरल हुनेछ। ल हेलो गर्नु पर्यो, सबैले हात हल्लाउनु पर्यो। आयु मा यत्रो मान्छेको सम्भव हुँदैन है दिपा, त्यो टिकटकमा बनाउला नि त हुन्छ।
बाइकले फेरि